हेलो साथीहरू, नमस्ते। म बिन्दु राई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि साथीहरू, आज अर्को नयाँ भिडियो लिएर आउँदैछु। भिडियो हेरेर साथ दिनु होला। आज चाहिँ म मेरो दिदी भेनालाई भेट्नु जाँदैछु। किन भन्दा साथीहरू, यो रक्सी बोकेर म जाँदैछु रक्सी पुऱ्याउनुको लागि। दिदी भेना चाहिँ होटल गर्नुहुन्छ नि त, त्यही भएर म होटल जाँदैछु रक्सी पुऱ्याउनुलाई। अहिले त 6 बजिसकिसक्यो साथीहरू बेलुकाको। दिनभरि चाहिँ म कामले गर्दाखेरि भिडियो स्टार्ट गर्नु पाइनँ साथीहरू, त्यही भएर अहिले चाहिँ बेलुका भए पनि भिडियो स्टार्ट गर्छु भनेर सोचेर गरिराखेको छु साथीहरू। अनि म अब दिदी भेनाकोतिर जाँदैछु है साथीहरू। एकजना भाइ आउँदैछ रक्सी बोकेर, भाइसँग म चाहिँ जाँदैछु साथीहरू।
हेलो।
साँझमा झ्याउकिरीहरू कराइराखेको छ साथीहरू। झ्याउकिरी कराउँदा चाहिँ गाउँको याद आउँछ बेसरी। काठमाडौँमा बसेको छ भन्ने नाम चाहिँ छ साथीहरू, तर काठमाडौँको सहर यस्तो छ हाम्रो, बजारदेखि धेरै टाढो छ साथीहरू। गाउँघर नै हो, बस यस्तो ठाउँमा छ साथीहरू। अब चाहिँ म सरर दिदी भेनाकोमा पुग्छु। मेरो लाने सामान चाहिँ यति छ है साथीहरू। टक्क लाएर पुऱ्याइराखेर दिदी भेनालाई भेटेर आउँछु म घर फर्केर। भाइले चाहिँ यताबाट बाइक निकाल्दैछ। यता पानी परेर आज चाहिँ दिनभरि पानी परेर साथीहरू। पानी झरीले गर्दाखेरि गाडी निकाल्नु पनि एकदमै गाह्रो पो छ त। यताबाट जानु
तेल हाल्नु पर्ने।
लाग्यो साथीहरू। सर अब फर्पिङको भन्ज्याङ भन्ने ठाउँतिर हिँड्यो साथीहरू। ल साँच्चै नै रक्सी त पोख्यो कि के हो? मेरो खुट्टाभरि लाग्यो त नि, के लाग्यो? के अरे हो?
हल्काले चाले रहेछ।
बिर्को त निस्केको छैन?
छैन।
अन्त यसरी लाग्छ नि मेरो सुरुवालमा त, पेन्टमा त। एउटा गीत हानिदेऊ त कि एउटा गीत हानिदेऊ त। सर गाडी कुदाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै भन्दै जाउँ न। त्यो दिन मैले सिकाउनुपर्छ ड्राइभर भएर नि।
ड्राइभर बनाउँदै
तर आयो आयो ड्राइभरको
केटाहरू बनाउँदै।
भिडियो बनाउँदै भन न हौ, भिडियो बनाउँदै। बाटो चाहिँ पहिरो गएर यस्तो छ है साथीहरू। फर्पिङ जाने बाटो, दक्षिणकाली जाने बाटो यस्तो छ। अब चाहिँ आइपुग्नु लाग्यो है हामी। जीवन डरले लेख्दा यो हुर्काएर भन्दा भन्दै आइपुग्यो साथीहरू भन्ज्याङको चोक। घुमाउने हो। हेलो हेलो, आइपुग्यो त है दिदी भेनाको होटेलमा। खोइ भेना कता हुनुहुन्छ?
भ्लगर दा।
भ्लगर साली आयो त नि।
ए बादल मिया, बोनी गरिहाल त ल्याएको बेला।
पर्दैन गर्नु, के गर्नु पर्यो?
के छ त है होटेलको खबर? कतिको व्यापार भयो त भेना आज?
आज? आज त्यही भएर 1500 रहेछ।
हेर न, सालीले खोसेर लान्छ भनेर ढाँट्नु हुँदैछ हौ। होइन अङ्कल, हो कि होइन भनिदिनु त।
हो, एकदम हो।
कति जतिको चाहिँ बिक्री हुन्छ होला भनिदिनु त।
एकदम हो। मलाई बेसी अर्को बोनी गर्दा त यो मेरो नानीले ल्याएको।
कस्तो दामी ल्याउँछ नानीले होइन अङ्कल?
के गरौँ त?
ए, ल, ल, ल,
तेरि, खता, खता।
दिदीको दिदीको के अरे रेला गर्ने बानी गएन होइन त अङ्कल?
टर्के बुढो भने मै हो।
झन्डै झन्डै उबाट नै खुवाइदिनु भयो होइन तपाईँलाई?
किन भन्दैन, मैले माया लाएर मैले उताले ल्याउनु खोजेँ होइन त्यहाँबाट। ल, ल, पातली खोले ल्यायो नि।
पारामा के खान्छौ त है अब?
मैले गरिहाल्ला मात्रै, गरिहाल्ला मात्रै।
भेना?
भोलिबाट
दिदी भेनाको पसलमा आयौँ, के दिनुहुने त अब अनि? के खाएर जानु हामी?
के खान्छ? समोसा सिद्धियो।
अब त्यो त तपाईँको मर्जी नि, अब जे दिनुहुने त्यही खाने हामी।
तातो छ।
हाम्रो भेनाले बनाएको मोमो हेर्नु है साथीहरू, कस्तो दामी बनाउनु भएछ हौ।
समोसा 3 बजे।
यो चाहिँ के को बनाउनु भएको?
चिकन।
अर्डर हो?
होइन, स्टक। 3 बजे समोसा सिद्धेको।
हाम्रो भिनाजु यता हुनुहुन्छ। मेरो भेना, मेरो नयाँ भिडियोमा भनिदिनु न हौ दुई शब्द। धेरै धेरै मेरो सालीलाई माया गरिदिनु भनिदिनु न। बा, तपाईँले भन्दा पो धेरै माया गरिदिन्छ कि मलाई। नभन्नु हुने?
बेकारमा म भाइरल भयो भने के?
तपाईँ भाइरल हुनुभयो भने झन् राम्रो हुन्छ नि अनि। फर्क्यौँ है साथीहरू, हामी फर्क्यौँ। हामी फर्किँदा चाहिँ साँझ परिसकेको छ। झिलिमिली बत्तीहरू बलिराखेको छ।